पक्कै पनि मैले यो एउटा स्कुटीको यो छाता राम्रो देखेर, छाताको सिस्टम राम्रो देखेर मैले देखाएको छु। हजुरहरूले पनि हेरेर साथ दिनुहोला। र हेर्नुहोस् है साथीहरू, स्कुटीमा यसो गरेर इलेक्ट्रोनिक स्कुटी अथवा जुनै स्कुटीमा पनि यसरी छाता राखेर अगाडिको लागि धेरै चिसो गरी जाडो महिनामा पनि राम्रो र जाडो महिनामा पनि एकदमै सेफ खालको छ यो स्कुटी। चाइनामा यस्तो सहज तरिकाले बनाउनु भएको छ होइन। चाइनाको उसलाई चाहिँ मान्नुपर्छ, चाइनाको मान्छेहरूलाई चाहिँ मान्नुपर्छ। जति पनि मान्छेहरू भनौँ न स्कुटीमा यस्तो सिस्टमले ठ्याक्कै बनाएको छ होइन। त्यस कारणले गर्दाखेरि धेरै धेरै राम्रो सेफ भएको कारणले गर्दाखेरि मैले एउटा भिडियो बनाएको छु। यो छाता यसरी राखेको छ है साथीहरू, पानी पर्दा पनि एकदम सेफ हुने र आफूलाई पनि एकदमै चिसो महिनामा पनि एकदमै राम्रो हुने है। हेर्नु होला, हजुरहरूले पनि ह्यान्डब्याग गर्न चाहनुहुन्छ भने मैले एउटा स्कुटीमा देखाएको छु र त्यस कारणले गर्दाखेरि एकदमै राम्रो लागेको भएर मैले यो खिचेको छु। हजुरहरूले हेर्नुहोला, मजा लिनुहोला र त्यसपछि हजुरहरूले केही बनाउन चाहनुहुन्छ भने यो चाहिँ यसरी बन्छ है हजुरहरू। यो सिस्टम राम्रो छ। ल हेर्नुहोस्, स्कुटीमा टक्क राखेर बनाएको छ है हजुरहरू। ल हेर्नुहोस्, स्कुटीको मेन्टेन धेरै राम्रो छ यो। ल छाता राखेर चिसोमा हिँड्दा पनि राम्रो, तातोमा हिँड्दा पनि राम्रो, हावा छेकिने है त। ल हेर्नुहोस्, ल हजुरहरूले भिडियो हेर्नु भएपछि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है हजुरहरू। जति सक्दो लाइक सेयर सब्सक्राइब गर्नुभयो त्यो धेरै धेरै नयाँ नयाँ भिडियो आउनेछ मेरो शिव धनुकी युट्युब च्यानलमा, हेर्नुहोला हजुरहरूले सर्च गरेर आउँछ र हजुरहरूले हेरिदिनु भयो भने धेरै राम्रो हुन्छ है, यो कस्तो रहेछ भनेर है त। यो चाहिँ स्कुटी एकदम दामी रहेछ। मैले यसो हेर्दाखेरि चाहिँ यो विशेष गरी भनेको यो छाता होइन, छाता चाहिँ एकदम राम्रो रहेछ। अनि यो चाहिँ हाम्रो नेपालमा पनि अलिकति जस्तै भनौँ न उपयोग भयो भने धेरै राम्रो हुन्छ। अब यो स्कुटीले, यो इलेक्ट्रिकवाला स्कुटी रहेछ यो होइन, यो हाम्रो साथीको हो यो। साथीले चाहिँ कुनै कुनै बेला चलाउँछ यो, त्यही भएर एकदमै फोहोर पनि छ यो होइन। र त्यस कारणले गर्दाखेरि यो एकदमै राम्रो छ है साथीहरू। यो चाहिँ एकदम पानी आउँदा नि हावा आउँदा नि बिहान चिसोमा पनि एकदमै राम्रो छ यो स्कुटी। त्यस कारणले गर्दाखेरि हामी स्कुटी चाहिँ एकचोटि देखाउँदैछौँ। स्कुटीको माथि यो छाता चाहिँ एकदमै राम्रो छ है, एकदम राम्रो छ यो। ल यसरी फिट गरेको छ यो। यो ह्यान्डलमा, यो चाहिँ ह्यान्डलमा फिट गर्ने रहेछ है यो। यो विशेष छुट गरेर ह्यान्डल यो लुकिङ ग्लासको ठ्याक्कै यसमा फिट गरेपछि यो छाता एकदम राम्रो रहेछ है। अब यो यसरी म एकछिन अलिकति पछाडि जान्छु, पछाडि जान्छु एकछिन है। सर आउँदो रहेछ है स्कुटी, यो साह्रै राम्रो छ यो। हाम्रो नेपालमा पनि यो सिस्टम लागू गर्नु पर्यो। हाम्रो केपी बालाई चाहिँ भन्नु पर्यो, अहिलेको प्रधानमन्त्री, जल्दो बल्दो प्रधानमन्त्री केपी बाले चाहिँ यो स्कुटीमा ठ्याक्क यो छाता हालेर र पछाडिको हालेर चाहिँ एकदम राम्रोसँग बनाइदिनु पर्यो सरकार, हाम्रो केपी सरकारलाई। तर केपी सरकारको बारेमा धेरै बोल्नु त हुँदैन, फेरि फाइन हानिहाल्छ बाहिर बस्नेहरूलाई। त्यसो कारणले गर्दाखेरि चाहिँ हामी केही भन्न चाहिँ चाहँदैनौँ, नराम्रो कुरा राम्रै भन्न चाहन्छौँ। र यो सिस्टम स्कुटीमा लागू गरिदियो भने धेरै नेपालीहरूलाई धेरै सहज हुन्छ है। जस्तै कि अब छ यो हाम्रो नेपालमा धेरै महँगो पर्छ, तर फ्याक्ट्री नभएको कारणले गर्दाखेरि हाम्रो केपी बालाई चाहिँ के भन्न चाहन्छु भने यस्तो मिसिनेरी चिजहरू बनाउने फ्याक्ट्री चाहिँ चाँडोभन्दा चाँडो धेरै खोल्नु होला।
भन्ने आश भन्दैछु। म एउटा सन्देश दिँदैछु। यो स्कुटी हेरेर मैले चाहिँ के गेस गरेँ भने यो स्कुटीको सिस्टम भनेको धेरै राम्रो छ। त्यस कारणले गर्दाखेरि सरर गुड्छ है, यो धेरै दामी गुड्ने रहेछ। ल अन्त्यमा हजुरहरूलाई के भन्न चाहन्छु भने यदि मेरो भिडियो हेर्नुभयो भने लाइक शेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। लाइक गरिदिनु भएको छ, सेयर पनि गरिदिनु भएको छ र साथसाथै सब्सक्राइब पनि गरिदिनु भएको छ है। हजुरहरूले धेरैभन्दा धेरै गरिदिनु भयो भने चाइनाको नयाँ नयाँ ठाउँको भिडियोहरू हजुरहरूलाई देखाउने छु म। त्यस कारणले गर्दाखेरि यो भिडियो पक्कै पनि हेर्नु होला है त। ल अब म गएँ है त। ल स्टप।